लेटरमा अब हेरेर अब पढेर गएको थियौँ हामीले साइन गरेर। त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो जुन हामीले फर्स्ट एक्सपिरियन्स गऱ्यो त्यो दिन होइन, 26 अक्टोबरको दिन, र त्यो चाहिँ जस्ट अपोजिट थियो। त्यहाँनिर अफर लेटरमा जुन चाहिँ लेखेको थियो त्यो थिएन। र हामीलाई चाहिँ सरले रिभ्यू माग्दाखेरि चाहिँ त्यो अब कस्तो लाग्यो तिमीहरूलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ हामीलाई साह्रो लाग्यो भनेर भन्दाखेरि चाहिँ जस्ट सरले चाहिँ हामीलाई डाइरेक्टली सोध्नुभयो कि तिमीहरूले यो काम गर्नु कि छैन भनेर। यस अर नोमा भन्नुभयो भने सबैले नोमा भन्दै गयो। त्यहाँबाट
अनेस्टली भनौँ भन्दा सरहरूलाई आफै थाहा थिएन कि त्यहाँनिर काम के हुन्छ भनेर। उहाँहरूलाई थाहा थिएन कि केटी मान्छेले काम गर्छ त्यहाँनिर, गर्ल्सहरूको अब इभेन्ट हुन्छ त्यो केटीहरूले गर्छ, बट एक्ज्याक्टली काम के थियो, कस्तो काम गर्नुपर्ने हो, कति के गर्नुपर्ने हो, उहाँहरूलाई पनि केही आइडिया थिएन। किनकि त्यहाँनिर जेन्ट्स अलाउड थिएन, जो जेन्ट्सहरू आउँथ्यो तिनीहरू सेफहरू मात्रै हुनुहुन्थ्यो। र सरहरूलाई वहाँनिर कसैले पनि चिन्नु हुँदैन थियो, हामीलाई थर्ड पार्टीको थ्रु पठाउनुहुन्थ्यो। र हामी 4 महिनामा हामी ड्युटी गएको भनेको 13 दिन या 14 दिन मात्रै हो। 14 दिन मात्रै उनीहरूले इभेन्ट पाउनुभयो 4 महिनाको मध्येमा। र हामीलाई जुन जुन दिन जानु भन्नुभयो गयौँ हामी। हामी नगएको दिन चाहिँ यही रिजन मात्रै थियो कि हामीलाई स्यालेरी टाइममा प्रोभाइड गर्नुभएको थिएन। र पनि हामी गयौँ किनकि हाम्रो एजेन्टले हामीलाई प्रमिस गर्नुभएको थियो कि तिमीहरू आज ड्युटी जाऊ, भोलि हामी स्यालेरी तिम्रो हातमा दिन्छु। यस्तो भन्दा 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 हामीलाई एक दिन बिराउँदै अर्को दिन बिराउँदै बिराउँदै बल्ल बल्ल हामीलाई अक्टोबरको स्यालेरी पनि डिसेम्बरको फर्स्ट या सेकेन्ड विकमा दिएको थियो।
4 तारिक दिएको, 4 तारिक दिएको डिसेम्बर।
त्यहाँदेखि उता 10 दिन या 15 दिन बादमा हामीलाई हाम्रो नोभेम्बरको स्यालेरी दिन्छु भनेर चाहिँ हामीलाई कामहरू राम्रोसँगले जाँदै गर्नु भनेर भन्नुभयो। हामीले पनि सोच्यो स्यालेरी पायो भने त अभियसली काम गर्छौँ, जस्तै भए पनि पैसा कमाउनु आएको भनेर हामी ड्युटी जाँदै पनि थियौँ। बट जब हामीले स्यालेरीको हामीले बात गर्दा गर्दा हामीले ग्रुपमा, कम्पनीको अफिसियल ग्रुपमा आफ्नो एजेन्टहरूलाई पनि हामीले कति मेसेजेस गऱ्यौँ कि हाम्रोमा खाने ग्रोसरिज छैन, हप्तामा हाम्रो एक दिन काम हुन्छ, 5 दिन हामी घरमै बसिरहेको हुन्छौँ र त्यो खानु पनि आफ्नै पैसाले हो, जुन पैसा हामीलाई महिना महिना बितेर अर्को महिनातिर दिन्थ्यो त्यो नि हामी घर पठाउनु पर्थ्यो किनकि हामी ऋणमा गएको। अभियसली कुरा थियो, हामीले घरमा जति पाउँछौँ हामीले सोच्दै थियो हामीले स्यालेरी पाउँछौँ अभियसली टाइम टाइममै, त हामीले जति पाउँथ्यो हामीले घरमा पठाइदिन्थ्यो, हाम्रोमा सेभिङ्स हुँदैन थियो। तर त्यो सिचुएसनमा हामीले स्यालेरी माग्दा माग्दा नै हामीलाई लास्टमा चाहिँ डाइरेक्ट स्यालेरी हामी दिँदैनौँ भनेर चाहिँ मेसेज आयो ग्रुपमा, किनकि बिमारी भएको थियो, अनेस्टली बिमारी भएको थियो। इन्सुरेन्स माग्दाखेरि पनि कम्पनीले हामीलाई इन्सुरेन्स पनि दिनु भएन, हामी चेकअप गर्छु भन्दाखेरि पनि इन्सुरेन्स पनि दिनु भएन। लास्टमा तिमीहरू काम गर्नु सक्दैनौ, घर जाँदा हुन्छ, अप्सनै उहाँले यति नै दिनुभएको थियो कि तिमीहरूको क्यान्सलेसन गरिकन घर जाऊ भनेर। त्यो सुन्दाखेरि न स्यालेरी पनि दिँदिनँ भनेर डिनाइ गर्नुभयो। एक त काम जानु सकेको थिएन किनकि बिमार भएकोले गर्दा, आफूले छैन, हप्तामा हाम्रो एक दिन काम हुन्छ, 5 दिन हामी घरमै बसिरहेको हुन्छौँ र त्यो खानु पनि आफ्नै पैसाले हो, जुन पैसा हामीलाई महिना महिना बितेर अर्को महिनातिर दिन्थ्यो त्यो नि हामी घर पठाउनु पर्थ्यो किनकि हामी ऋणमा गएको। अभियसली कुरा थियो, हामीले घरमा जति पाउँछौँ हामीले सोच्दै थियो हामीले स्यालेरी पाउँछौँ अभियसली टाइम टाइममै, त हामीले जति पाउँथ्यो हामीले घरमा पठाइदिन्थ्यो, हाम्रोमा सेभिङ्स हुँदैन थियो। तर त्यो सिचुएसनमा हामीले स्यालेरी माग्दा माग्दा नै हामीलाई लास्टमा चाहिँ डाइरेक्ट स्यालेरी हामी दिँदैनौँ भनेर चाहिँ मेसेज आयो ग्रुपमा, किनकि बिमारी भएको थियो, अनेस्टली बिमारी भएको थियो। इन्सुरेन्स माग्दाखेरि पनि कम्पनीले हामीलाई इन्सुरेन्स पनि दिनु भएन, हामी चेकअप गर्छु भन्दाखेरि पनि इन्सुरेन्स पनि दिनु भएन। लास्टमा तिमीहरू काम गर्नु सक्दैनौ, घर जाँदा हुन्छ, अप्सनै उहाँले यति नै दिनुभएको थियो कि तिमीहरूको क्यान्सलेसन गरिकन घर जाऊ भनेर। त्यो सुन्दाखेरि न स्यालेरी पनि दिँदिनँ भनेर डिनाइ गर्नुभयो। एक त काम जानु सकेको थिएन किनकि बिमार भएकोले गर्दा, आफ्टर that अचानक तिमीहरू घर जाऊ भन्दाखेरि हामीले के स्टेप लियौँ भने हामीले लेबर कोर्टमा सोध्यौँ कि अब कल गरेर हामीले सोध्यौँ कि हामीलाई स्यालेरी पाएको छैनौँ भनेर हामीले कम्प्लेन गर्नु सक्छौँ भन्दाखेरि हामीलाई थाहा थिएन हामीलाई एब्सकन्डिङ हालिदिनु भएको छ भनेर। त्यो एन्ड मुमेन्टमा हामीले त्यो पनि डिसेम्बर 13 हाम्रो लास्ट काम थियो, हामीले 15सम्म हामीले स्यालेरी दिनु भन्दाखेरि उहाँले डिनाइ गर्दाखेरि चाहिँ हामीले लेबर कोर्टमा सोद्धाखेरि चाहिँ हामीले थाहा पायो कि हामीलाई एब्सकन्डिङमा हाल्नु भएको छ भनेर। त्यो पनि 16 तारिक हामीले सोधेको थियौँ लेबर कोर्टमा। बस इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हामी सबैजनालाई एब्सकन्डिङमा हालिदिनु भएको छ भनेर, जो चाहिँ हामीलाई नै कुनै इन्फर्मेसन थियो, नै कुनै इमेल थियो, नै कुनै वार्निङ थियो, जब कि त्यो फेक एब्सकन्डिङ थियो। हामी सबैजना हाम्रै रुममा बसिरहेको थियो, पासपोर्ट पनि उनीहरूकोमै थियो।
पासपोर्ट पनि उनीहरूले लगेर।
विशेष तपाईँहरू अब आज आउनुभयो है, कस्तो लागिरहेछ घर फर्किँदाखेरि चाहिँ?
धेरै धेरै खुसी।
धेरै धेरै खुसी। अब हामीले चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ अब हामी यति टाढो गयो है, फस्यो, ट्र्यापमा पर्यो है, र हामीलाई जुन चाहिँ
एजेन्सी
माटोको मायाले अब जस्तै हामीलाई यहाँ हजुर
हाम्रो संस्थालाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, जुन चाहिँ माटोको मायाले तपाईँहरूलाई आजको दिनमा है यहाँसम्म ल्याउनुमा धेरै कुछ एउटा सहयोग पुर्याउनु भयो, उहाँहरूलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद है, हामीलाई यस्तो ट्र्यापबाट निकालिदिनु भयो र विशेष दिवस दादालाई उहाँले हामीलाई निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
र सम्पूर्ण जति पनि हुनुहुन्थ्यो यो संस्थाबाट मतलब हामीलाई हेल्प गरिदिने मनबाट धन्यवाद दिन चाहन्छु।
अनि बहिनीहरू चाहिँ अब आउँदो जुन चाहिँ बहिनीहरू छ उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहन्छु तिमीहरूको थ्रुबाट?
के भन्नु चाहन्छु भन्दाखेरि अब जो पनि राम्रोसँगले है अत्तालेर नजानु, राम्रोसँगले बुझेर राम्रोसँगले गर्नुहोस्, न त भने फेरि हामी जस्तै हुन्छ, जस्तो कि अब हामी राम्रोसँग नबुझिकन अत्तालेर गयौँ।
पढालेखा भनेर मात्रै हुँदैन रहेछ, त्यो पढालेखा भनेर मात्रै हुँदैन, सब कुछ जानकारी लिएको राम्रो हुनुपर्ने रहेछ
पढालेखा हजुर
अन्त भिजा र कम्पनीको नाम पनि मजाले हेरेर जाने, किनभने हाम्रो कम्पनीको नाम अल्सलामा हो र भिजा अर्कै कम्पनीबाट
यहाँनिर।
बानी गलाएको थियो।
बानीगालाबाट लागेको थियो।
त्यसले हामीलाई बहुत प्रब्लम भयो।
त्यसले गर्दा चाहिँ पुरा प्रब्लम भयो हामीलाई। एब्सकन्डिङ हटाउनुमा पनि भयो, किनभने कम्पनीको नाम भन्दा अर्कै, भिजाको नाम अर्कै भएर पुरा साह्रो पर्दो रहेछ।
र हामीले अब धेरै दुःखहरू पायौँ क्या, अब अरूको देशमा गएर चाहिँ अब आफ्नो देशमा भएको जस्तो हुँदैन रहेछ क्या, अब भोकै बसेर हामीले खानाहरू पनि मतलब खाएन भनौँ राम्रोसँगले।
विशेष है म सञ्जय पौडेल, माटोको माया सेवा संस्था सिलगढीबाट। विशेष चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन चाहिँ हाम्रो यहाँ चेलीहरू आज फर्केर आउनुमा हाम्रो माटोको माया हाम्रो दिवसजीलाई धेरै धेरै धन्यवाद है। र जति पनि हाम्रो टिमहरू जति खटिरहनु भएको छ उहाँहरूको विचारहरूलाई पनि म यहाँ राख्दै के भन्न चाहन्छु भनेदेखि हाम्रो जति पनि बाहिर जति अब्रोडहरू जानुहुन्छ है, यसरी नै हेर्नुहोस्। अब यहाँ बहिनीहरूले जुन प्रकारले यहाँनिर कुराहरू राख्नुभयो, धेरैवटा कुरो सोचेर सम्झेर बुझेर जानुपर्छ। एजेन्सी भेट्यो, कतिवटा उनीहरूले प्रलोभनहरू देखाउँछ, कतिवटा उयोहरू देखाउँदाखेरि चाहिँ झट्टै गएर विश्वास गरिहाल्नु चाहिँ हुँदैन। किनभनेदेखि यहाँ अहिले नै देख्नु हुँदैछ है। र हाम्रो जति पनि जाने भाइ बहिनीहरूलाई चाहिँ हामी भन्छौँ, धेरै एजेन्सीहरू छ हेर्नुहोस्, अब सिलगढीमा पनि धेरै छ, दिल्ली कोलकातामा पनि धेरै छ, तर जानेर बुझेर मात्रै यसमा कदम एकदमै पहिला चाल्ने चाहिँ हामी यहाँबाट अनुरोध गर्छौँ। भोलिको दिनमा गएर फेरि त्यहाँनिर गएर अब्स्टिकलहरू धेरै आउने गर्छ हेर्नुहोस् है। यहाँ नानीहरूले भन्दैछ पढेर मात्रै हुँदैन, र त्यही कारणले गर्दा चाहिँ हामी यहाँबाट हामी माटोको माया संस्थानबाट पनि हामी एकदमै यहाँबाट अनुरोध गर्छौँ तपाईँहरूलाई, जाँदाखेरि चाहिँ एकदमै क्वाइरी गरेर कुन कुन एजेन्सी चाहिँ कस्तो छ, त्यसको कागजपत्रहरू के छ, कुन एजेन्सीको कस्तो खालको बाहिर लिङ्कहरू छ, उहाँहरूको कस्तो खालको आदान प्रदान छ र कतिजनालाई पठाइसकेको छ, कस्तो कस्तो रूपमा कामहरू गरिसकेको छ, यो विषयहरूमा जानकारी लिएर मात्रै हाम्रो भाइ बहिनीहरू जाइदिने है। र धेरैवटा क्वाइरीहरू गर्नुपर्ने र क्वाइरी गरेको साथसाथमा हाम्रो कतिवटा यहाँनिर काम गरेको हाम्रो एनजिओजहरू छ, उनीहरूलाई जाने बेलामा चाहिँ एनजिओजहरूलाई पनि अलिकति उहाँहरूले चाहिँ अलिकति सम्पर्क राखेर गएको चाहिँ मलाई एकदमै बेटर लाग्यो। किनभने गइसक्छ, काम बिग्रिसक्छ, बिग्रिसकेपछि मात्रै एउटा एनजिओहरू खोज्ने काम हुन्छ। र अब चाहिँ जाँदाखेरि नै पहिल्यैबाट एनजिओहरूलाई यसो सम्पर्क गरेको छ भने चाहिँ भोलिको दिनमा एनजिओले पनि हर हिसाब किताब राख्छ कि को हाम्रो चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू को कहाँ छ है, त्यो हाम्रो डाटा हुन्छ। र त्यही कारणले गर्दामा हामीले बाहिर देशमा अब त्यो कतिवटा कुरोहरू गर्दाखेरि सम्पर्क गर्नु पनि एकदमै सजिलो पर्छ पछाडि गएर काम गर्दाखेरि है। र यस्तो खालको कतिवटा अब्स्टिकलहरू आउँछ, यस्तो खालको घटनाहरू हुन्छ, त्यो घटनाबाट अवगै हामी चाहिँ एउटा बचाउन सक्ने चाहिँ एउटा हामी यो संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।
सम्पूर्णमा हामी माटोको माया सेवा संस्थाबाट आज हामी एकदमै खुसी छौँ है, किन भन्दाखेरि आज हामीले फेरि पनि तिनजना चेलीहरूलाई है हामीले दुबईबाट रेस्क्यु गरेर यहाँ ल्याउन सक्यौँ। अनि हामी सर्वप्रथम हामी धन्यवाद दिन्छौँ हाम्रो अध्यक्षज्यू हाम्रो दिवस दादालाई। उहाँले यति साह्रो खट्नुभयो, यति साह्रो सबै कुरा गर्नुभयो, सबै मिलाएर है रातभरि नसुती नसुती गरेर बहिनीहरूलाई यसरी हामीले ल्याउन सकेका छौँ। अनि सुरक्षित साथले नै आज बहिनीहरू यहाँनिर आइसकेको छ अनि हामी त्यसको लागि एकदमै खुसी छौँ। अनि र हाम्रो यता अविनाशज्यूले भन्नुहुँदैछ।
र नमस्कार, म अविनाश मोदे। र विशेष गरेर सिलगढी अहिले जुन सिलगढी डिपार्टमेन्ट छ हाम्रो माटोको माया सेवा संस्था, र त्यसको अहिले अध्यक्षमा म छु अनि हाम्रो बहिनीहरू छ है, हाम्रो सम्पूर्ण टिमहरू छ। र जुन दार्जिलिङ माटोको माया सेवा संस्था छ, जुन दार्जिलिङ माटोको माया सेवा संस्थाले अहिले हरेक जग्गामा विपदमा परेको, आपतमा परेको सम्पूर्ण हाम्रो जनहरूलाई है सहायता पुर्याइराख्नु भएको छ। त्यस्तै अवस्थामा हाम्रो नानीहरू, हाम्रो सानो सानो नानीहरू है भर्खर भर्खर स्कुलबाट कलेजहरू सकेर उनीहरूले आफ्नो घर परिवार धान्छु भन्ने एउटा सोच राखेर विदेश गएको थिएछ है। र विदेश जाँदाखेरि उनीहरूलाई कतिपय अब समस्याहरू आयो। जुन कम्पनीमा गएको थियो कम्पनीले सेलेरीहरूकोदेखिको लिएर इच एन्ड एभ्रिथिङमा उनीहरूलाई प्रब्लम भएर उनीहरूले हामीलाई दार्जिलिङ माटोको माया सेवा संस्था हाम्रो दिवसज्यूलाई उहाँले सम्पर्क गरेर है उहाँलाई त्यहाँबाट रेस्क्यु गरेर आज मात्रै हामीले यहाँनिर आफ्नो दार्जिलिङमा ल्याउन सक्यौँ है। र नानीहरूले जति पनि भोग्यो है, भोगेर अब उहाँहरूले जुन एक्सपिरियन्स गर्नुभएको छ र उहाँहरूले नै आफ्नो भन्नुहुनेछ। आज हामी बिहान बागडोग्रा गएको थियौँ। बागडोग्रा आज वेदरले गर्दाखेरि त्यहाँनिर ल्यान्ड नभएर कलकत्तामा गयौँ। कलकत्ताबाट फेरि अहिले भर्खर मात्रै दिउँसो हाम्रो बहिनीहरू नानीहरू त्यहाँबाट ल्यान्ड भएर हामीले यहाँ हाम्रो अफिसमा नै सालबारीमा नै हामीले अफिस खोलेको छौँ है, अफिस छ। र त्यहाँनिर हामीले बहिनीहरूलाई नानीहरूलाई लिएर यहाँनिर आज हामीले उहाँहरूलाई एउटा स्वागत पनि गऱ्यौँ है। र जे जति घटेको छ घटनाहरू हाम्रो बहिनीहरूले नै भन्नुहुनेछ।
विशेष गरी हाम्रो तिनजना बहिनीहरूको क्रमैले आफ्नो आफ्नो नाम भनिदिने अनि एड्रेस कहाँ बस्नुहुन्छ है एकपल्ट ल तपाईँबाट सुनौँ।
हजुर नमस्ते, म चाहिँ प्रीति प्रधान, म सामसिङ टी गार्डनबाट हो।
तपाईँ
नमस्ते, म निशा तामाङ, म गोरुबथानबाट।
नमस्ते, म निर्मला भट्टराई दार्जिलिङबाट।
विशेष तपाईँहरू चाहिँ कहिले जानुभएको थियो तपाईँ चाहिँ?
हामी अगस्त 26मा गएको थियौँ यहाँबाट।
ए, अनि कुन कुन एजेन्सीहरूबाट जानुभएको थियो तपाईँहरू?
म चाहिँ शिवशक्ति एजेन्सी विकास छेत्रीको थ्रुबाट गएको।
म चाहिँ शिव एजेन्सी उमेश तामाङकोबाट गएको।
म चाहिँ स्टर्लिङ हस्पिटालिटी दिल्लीबाट मिस्टर नवीनको थ्रुबाट।
तपाईँ चाहिँ तपाईँहरूलाई एक्चुअली चाहिँ उता चाहिँ के भएको थियो र तपाईँहरूलाई चाहिँ आज यहाँ फर्किनुमा बाध्य पर्नुभयो तपाईँहरू?
हामीलाई चाहिँ फर्स्टमा चाहिँ हामी अगस्तमा गएको थियौँ। अगस्त 26 तारिक चाहिँ हामी दुबईमा पुगेको। अनि जाँदाखेरि चाहिँ हामीलाई एक महिना अक्टोबर 26सम्म चाहिँ कामै पहिला चाहिँ दिएन। जस्तो कि हाम्रो अफिसियल वर्कहरू, अब जस्तो कि डकुमेन्ट्सहरू प्रोसेस हुनु लागि टाइम लाग्यो भन्दै त्यसरी रुममा राखिरह्यो। र हामी चाहिँ फर्स्ट ड्युटी चाहिँ हामी अक्टोबर 26मा जोइन गरेको थियौँ। र अक्टोबर 26मा जोइन गर्दाखेरि चाहिँ हामीलाई त्यो दिन चाहिँ काम हामीले 12 घन्टा गरेर आयौँ। र जुन चाहिँ हामीले यहाँनिर जुन चाहिँ हामीले अफर लेटरमा अब हेरेर अब पढेर गएको थियौँ हामीले साइन गरेर, त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो जुन हामीले फर्स्ट एक्सपिरियन्स गऱ्यौँ त्यो दिन होइन, 26 अक्टोबरको दिन, र त्यो चाहिँ जस्ट अपोजिट थियो। त्यहाँनिर अफर लेटरमा जुन चाहिँ लेखेको थियो त्यो थिएन। र हामीलाई चाहिँ सरले रिभ्यू माग्दाखेरि चाहिँ त्यो अब कस्तो लाग्यो तिमीहरूलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ हामीलाई साह्रो लाग्यो भनेर भन्दाखेरि चाहिँ जस्ट सरले चाहिँ हामीलाई डाइरेक्टली सोध्नुभयो कि तिमीहरूले यो काम गर्नु कि छैन भनेर। यस सर नोमा भन्नु भन्यो, सबैले नोमा भन्दै गयो। त्यहाँबाट
अनेस्टली भनौँ भन्दा सरहरूलाई आफै थाहा थिएन कि त्यहाँनिर काम के हुन्छ भनेर। उहाँहरूलाई थाहा थिएन कि केटी मान्छेले काम गर्छ त्यहाँनिर, गर्ल्सहरूको अब इभेन्ट हुन्छ त्यो केटीहरूले गर्छ, बट एक्ज्याक्टली काम के थियो, को कस्तो काम गर्नुपर्ने हो, कति के गर्नुपर्ने हो, उहाँहरूलाई पनि केही आइडिया थिएन। किनकि त्यहाँनिर जेन्ट्स अलाउड थिएन, जो जेन्ट्सहरू थियो तिनीहरू सेफहरू मात्रै हुनुहुन्थ्यो। र सरहरूलाई उहाँनिर कसैले पनि चिन्नु हुँदैन थियो, हामीलाई थर्ड पार्टीको थ्रु पठाउनुहुन्थ्यो। र हामी 4 महिनामा हामी ड्युटी गएको भनेको 13 दिन या 14 दिन मात्रै हो। 14 दिन मात्रै उनीहरूले इभेन्ट पाउनुभयो 4 महिनाको मध्येमा। र हामीलाई जुन जुन दिन जानु भन्नुभयो गयौँ हामी। हामी नगएको दिन चाहिँ यही रिजन मात्रै।